तेजारथ अड्डा कसको पालामा स्थापना भएको थियो? रणदीप सिंह, रणदीप सिंह। तेजारथ अड्डा कहिले स्थापना भएको थियो? विक्रम सम्वत 1933, विक्रम सम्वत 1933। कुन संस्थाको स्थापनासँगै प्रारम्भिक वा संस्थागत बैंकिङको थालनी भएको थियो? तेजारथ अड्डा, तेजारथ अड्डा। कति प्रतिशत ब्याजदरमा तेजारथ अड्डाले कर्जा प्रवाह गर्ने गर्दथ्यो? 5%, 5%। तेजारथ अड्डाले कर्जा प्रवाह गर्न आवश्यक कोष कहाँबाट प्राप्त गर्दथ्यो? सरकार, सरकार। तेजारथ अड्डाले के धितो राखी कर्जा प्रवाह गर्दथ्यो? सुनचाँदी, सुनचाँदी। तेजारथ अड्डाले क कसलाई कर्जा प्रवाह गर्दथ्यो? सरकारी कर्मचारी र सर्वसाधारण, सरकारी कर्मचारी र सर्वसाधारण। नेपालमा सर्वप्रथम वैज्ञानिक रूपमा कुन निकायले सिक्का निष्कासन गरेको थियो? टक्सार विभाग, टक्सार विभाग। नेपालमा टक्सार विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1998, विक्रम सम्वत 1998। नेपालको प्रथम कम्पनी सम्बन्धी कानुन कुन हो? कम्पनी कानुन 1993, कम्पनी कानुन 1993। नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले भएको थियो? विक्रम सम्वत 1993मा, विक्रम सम्वत 1993मा। विराटनगर जुटमिलको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1993मा, विक्रम सम्वत 1993मा। हालसम्म नेपालमा कति पटक कम्पनी ऐन जारी भइसके? 5 पटक, 5 पटक। नेपालमा जारी गरिएको बैंक सम्बन्धी प्रथम कानुन कुन हो? नेपाल बैंक कानुन 1994, नेपाल बैंक कानुन 1994। नेपालको पहिलो बैंकिङ कानुन नेपाल बैंक कानुन कहिले जारी गरिएको थियो? विक्रम सम्वत 1994मा, विक्रम सम्वत 1994मा। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1994 कार्तिक 30 गते, विक्रम सम्वत 1994 कार्तिक 30 गते। नेपालको पहिलो बैंकिङ कानुन नेपाल बैंक कानुन कुन बैंक स्थापनार्थ बनाइएको थियो? Nepal Bank Limited, Nepal Bank Limited. नेपालमा कुनै बैंक नभएको बखत बैंक स्थापना गर्न बनाइएको ऐन कुन हो? नेपाल बैंक कानुन 1994, नेपाल बैंक कानुन 1994। नेपाल बैंक लिमिटेडको स्थापना गर्दा अधिकृत पुँजी कति थियो? रु 1 करोड, रु 1 करोड। नेपाल बैंकको स्थापना गर्दा निष्कासित पुँजी कति थियो? रु 25 लाख, रु 25 लाख। नेपाल बैंक लिमिटेडको स्थापना गर्दा चुक्ता पुँजी कति थियो? रु 8.42 लाख, रु 8.42 लाख अर्थात् 8,42,000। नेपाल बैंक लिमिटेडको स्थापना गर्दा नेपाल सरकारले सर्वसाधारणभन्दा कति प्रतिशत बढी सेयर पुँजी खरिद गरेको थियो? 2%, 2% बढी। नेपाल बैंक लिमिटेडको स्थापना गर्दा नेपाल सरकारले कति प्रतिशत सेयर पुँजी खरिद गरेको थियो? 51%, 51%। नेपाल बैंक लिमिटेडको स्थापना गर्दा सर्वसाधारणले कति प्रतिशत सेयर पुँजी खरिदेका थिए? 49%, 49%। नेपाल बैंक कानुन 1994मा कतिवटा दफा थिए? 43वटा, 43वटा। नेपाल राष्ट्र बैंक स्थापना पूर्व केन्द्रीय बैंकको केही काम कुन बैंकले गर्दै आएको थियो? Nepal Bank Limited, Nepal Bank Limited. Nepal Bank लिमिटेडले कति अवधि केन्द्रीय बैंकको केही काम गरेको थियो? 8 वर्ष 5 महिना, 8 वर्ष 5 महिना। केन्द्रीय बैंकले गर्ने नोट निष्कासनको कार्य राष्ट्र बैंकको स्थापना पूर्व कुन निकायले गर्दथ्यो? सदर मुलुकी खाना।
सदर मुलुकी खाना। नेपालले सर्वप्रथम बैंक नोट कहिले निष्कासन गरेको थियो? विक्रम सम्वत 2002 साल असोज 1 गते। विक्रम सम्वत 2002 साल असोज 1 गते। नेपालको सर्वप्रथम बैंक नोट कुन निकायले निष्कासन गरेको थियो? सदर मुलुकी खाना। सदर मुलुकी खाना। नेपाल राष्ट्र बैंक ऐन 2012 कहिले प्रकाशन गरिएको थियो? विक्रम सम्वत 2012 साल मङ्सिर 20 गते। विक्रम सम्वत 2012 साल मङ्सिर 20 गते। नेपाल राष्ट्र बैंक ऐन 2012मा कति परिच्छेद र दफा थिए? 4 परिच्छेद र 31 दफा। 4 परिच्छेद र 31 दफा। कुन राजाको पालामा नेपाल बैंक कानुन 1994 जारी गरिएको थियो? त्रिभुवन शाह। त्रिभुवन शाह। कुन राजाको पालामा नेपाल राष्ट्र बैंक ऐन 2012 जारी गरिएको थियो? महेन्द्र शाह। महेन्द्र शाह। कुन प्रधानमन्त्रीको पालामा नेपाल बैंक कानुन 1994 जारी गरिएको थियो? जुद्ध शमशेर। जुद्ध शमशेर। कुन प्रधानमन्त्रीको पालामा नेपाल राष्ट्र बैंक ऐन 2012 जारी गरिएको थियो? टङ्कप्रसाद आचार्य। टङ्कप्रसाद आचार्य। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 साल वैशाख 14 गते। विक्रम सम्वत 2013 साल वैशाख 14 गते। नेपाल राष्ट्र बैंकको स्थापनाको बेला कति पुँजी थियो? रु 1 करोड। रु 1 करोड। नेपाल राष्ट्र बैंकले सर्वप्रथम कहिले बैंक नोट जारी गरेको थियो? विक्रम सम्वत 2016 साल फागुन 7 गते। विक्रम सम्वत 2016 साल फागुन 7 गते। नेपाल राष्ट्र बैंकले विक्रम सम्वत 2016 साल फागुन 7 गते सर्वप्रथम बैंक नोट जारी गर्दा कतिवटा दरका बैंक नोट जारी गरेको थियो? चारवटा। चारवटा। नेपाल राष्ट्र बैंकले विक्रम सम्वत 2016 साल फागुन 7 गते सर्वप्रथम बैंक नोट जारी गर्दा कुन बैंक नोट जारी गरेको थिएन? यहाँ दिएको अप्सन मध्ये 50 रुपैयाँ। 50 रुपैयाँ। नेपाल राष्ट्र बैंकले विक्रम सम्वत 2016 साल फागुन 7 गते सर्वप्रथम बैंक नोट जारी गर्दा कुन बैंक नोट जारी गरेको थिएन? यहाँ दिएको अप्सन मध्ये 25 रुपैयाँ। 25 रुपैयाँ। नेपालमा सर्वप्रथम उद्योग विकासका लागि उद्योगहरूलाई पर्याप्त पुँजी उपलब्ध गराउने उद्देश्यले औद्योगिक विकास केन्द्र कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2013। विक्रम सम्वत 2013। नेपालमा स्थापना भएको पहिलो सहकारी संस्था कुन हो? बखान बहुउद्देश्य सहकारी संस्था। बखान बहुउद्देश्य सहकारी संस्था। नेपालमा स्थापना भएको पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्था कुन जिल्लामा स्थापना भएको थियो? चितवन। चितवन। नेपालमा स्थापना भएको पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्था कसको पहलकदमीमा स्थापना भएको थियो? बखान सिंह गुरुङ। बखान सिंह गुरुङ। नेपालमा स्थापना भएको पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्था कहिले स्थापना भएको थियो? विक्रम सम्वत 2013 साल चैत्र 20 गते। विक्रम सम्वत 2013 साल चैत्र 20 गते।